एउटा पार्टीको नेताले अर्को पार्टीको नेताका सन्दर्भमा खुइल्याउने प्रवृत्ति सुरु भएको छ। के यो अनुशासनभित्र पर्दछ? के यो लोकतन्त्रभित्र पर्दछ? के यो गणतन्त्रभित्र पर्दछ? के बहुलवाद भनेको यही हो? के स्वच्छ प्रतिस्पर्धा भनेको यही हो? होइन। स्वच्छ प्रतिस्पर्धाभित्र हामीले जसरी खेल जगतको कुराको अनुशासनको कुरा गर्छौँ, त्यस्तै गरेर सिङ्गो नेपाली राजनीति पनि अनुशासनको परिधिभित्र बाँधिनु पर्दछ। जब सिङ्गो नेपाली राजनीति अनुशासनको परिधिभित्र बाँधिएन भने लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ, दिशाहीन हुन्छ, नेपालको राजनीतिले दिशा पहिल्याउन सक्दैन। त्यसो भयो भने हामीले खोजेको समृद्धि पनि प्राप्त गर्न सक्दैनौँ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र खेलाडी एकता हाम्रो यो लोकतान्त्रिक खेलकुद सङ्घको नीति हो, सिद्धान्त हो। राष्ट्रियता कुनै पनि संस्थाभन्दा धेरै माथि हुन्छ, कुनै पनि पार्टीभन्दा धेरै माथि हुन्छ। राष्ट्रियताका सन्दर्भमा यो वा त्यो बहानामा कोही पनि भाग्न पाउँदैन। राष्ट्रियता यदि खतरा पर्यो भने हरेक पार्टी, हरेक दल एक ठाउँमा उभिन आवश्यक हुन्छ। लोकतन्त्रलाई, प्रजातन्त्रलाई खतरा परेको बेलामा काङ्ग्रेसको निर्देशन मान्ने, राष्ट्रियता खतरामा परेको बेलामा काङ्ग्रेसको निर्देशन मान्ने, समाजवाद कार्यान्वयन गर्नको लागि काङ्ग्रेसको निर्देशन मान्ने। तर खेल जगतलाई सुधार्ने बेलामा यो वा त्यो पार्टी नभनिकन सबै पार्टीसँग हत्तेमालो गरेर सबै विचार भएका खेलाडीहरूसँग, किन भन्दाखेरि हामी प्रजातन्त्र लोकतन्त्र विश्वास गर्नेहरू नेपाल लोकतान्त्रिक खेलकुद सङ्घमा आबद्ध छौँ, अर्को पार्टी पनि आबद्ध होलान् खेलाडीहरू। त्यस कारणले गर्दा यो वा त्यो बहाना नगरिकन सबै विचार भएका, भिन्न भिन्न विचार भएका खेलाडीहरू पनि खेल जगतलाई सुधार गर्नको लागि, खेल जगतको बिग्री र विसङ्गतिलाई हटाउनको लागि एक ठाउँमा उभिन आवश्यक छ।
अहिलेसम्म जति पनि देशमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने नेताहरू वडादेखि लिएर प्रधानमन्त्रीसम्म नेवी सङ्घले उत्पादन गरेका मान्छेहरू नेता हुनुभएको छ। हाम्रो प्रमुख अतिथि पनि त्यही भित्र पर्नुहुन्छ भने अहिले हामी प्रजातन्त्रको रक्षा कवच, नेपाली काङ्ग्रेसको रक्षा कवच अर्थात् प्रजातन्त्र विरोधीहरूको आचरणलाई सुधार गर्नलाई बाध्यात्मक अवस्थामा लान सक्ने राजनीतिक शक्ति मात्र होइन। हामीले यो शक्तिभित्र बसेर, यो सङ्गठनभित्र बसेर आफूलाई प्रशिक्षित गराउँदै भोलिका दिनमा नेपालको राजनीतिक व्यवस्थालाई हाँक्न सक्ने हैसियत वडादेखि प्रधानमन्त्री वा राष्ट्रपति बन्न सक्ने अवस्थासम्म पनि त्यो टार्गेट राखेर पनि तपाईँ हामीले हिँड्ने हो।